आन्तरिक विवादका बारेमा सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा 4 गते फैसला भएको छ र त्यो फैसलाका बारेमा मुद्दा दर्ता गर्दा अख्तियारी दिने नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरू समेतलाई ब्रिफिङ गर्ने र आगामी राजनीति, आगामी पार्टी राजनीति कसरी जान्छ भन्ने बारेमा समीक्षात्मक बैठक हो। र यो बैठकमा आज निवर्तमान पदाधिकारी केन्द्रीय सदस्यहरूको उपस्थिति थियो र यो उपस्थितिमा सर्वोच्च अदालतले गरेको फैसला आफैमा विरोधाभासपूर्ण र आफ्नै नजिरहरूका विपरीतमा नजिरका विरुद्धमा र निर्वाचन आयोगले आफैले कायम गरेका नजिरहरूका पनि विरुद्धमा र झट्ट हेर्दाखेरि संविधान, कानुन र नेपाली कांग्रेसको विधानसँग पनि बाजिने गरी विरोधाभास हुने गरी गरेको निर्णयलाई हामीले थुप्रै असहमतिका आधारहरू हुँदाहुँदै पनि यसलाई सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाप्रतिको सम्मान गर्नका लागि नेपाली कांग्रेसले त्यो निर्णयलाई मान्ने कुरा हामीले संक्षिप्तमा योभन्दा अगाडि पनि बताइसकेका छौँ र आज पनि आजको छलफलमा पनि अदालतको निर्णय मानेर जाने, तर यसमा भएका गम्भीर असहमतिहरूलाई चाहिँ हामीले प्रकट गर्नै पर्छ भन्ने भयो। र सँगसँगै अब अदालतको निर्णयले एउटा कानुनी विवाद त निरूपण गर्यो, तर नेपाली कांग्रेसको इतिहासदेखि आजसम्म जहिले पनि यो मुलुकको पहिलो ठुलो लोकतान्त्रिक पार्टी अहिले यति यस्तो कमजोर बनेको छ। यो परिस्थिति आएको कुरालाई अब पार्टीलाई मजबुत बनाएर कसरी लिएर जाने भन्ने कुरामा पार्टी मजबुत बनाउने भनेको पार्टीमा बृहत् एकता नै हो र त्यो एकताको पहल चाहिँ अब आयोगबाट र अदालतबाट म्यान्डेट प्राप्त गरेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिका सभापति गगन थापा र उहाँको कार्य समितिले पहल गर्नुपर्दछ र यो पहल गर्न उहाँले ढिलाइ गर्नुभयो अथवा यसबाट भयो भने यसलाई पार्टीमा गम्भीर क्षति पुग्न सक्छ। सँगसँगै हाम्रो पनि भूमिका हुन्छ। त्यसका लागि अब आज काठमाडौँमा उपलब्ध भएका केन्द्रीय सदस्य पदाधिकारी, वर्तमान केन्द्रीय पदाधिकारीहरू र प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरूको उपस्थिति रह्यो र अब चाँडै नै यथाशीघ्र निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्यहरूको काठमाडौँमा बैठक बस्नेछ र त्यो बैठकपछि हामी चरणबद्ध रूपमा प्रदेश स्तरको पनि बैठक बस्छ, जिल्ला स्तरको बैठक बस्नेछ र बृहत राष्ट्रिय भेला गर्नेछौँ। सँगसँगै अदालतबाट भएको जुन फैसलामा चित्त बुझेको छैन, त्यसैले चित्त नबुझेको कुरामा अहिले हामीले त्यसलाई फैसलालाई त स्वीकार्नै पर्यो, अवज्ञा गर्न मिल्दैन, तर सँगसँगै पुनरावलोकनमा पनि जाने कि भन्ने आज सुझाव आएको छ। 15औं अधिवेशन जाने वातावरण बनाउने जिम्मा दुईटा अधिवेशनको मिति तय भएको छ। एउटा चाहिँ शेरबहादुर देउबा सभापति रहँदा नै कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुँदा त्यसको वैशाखको अन्तिम मसान्तमा वैशाखको 28, 29, 30, 31 गते काठमाडौँमा गर्ने भन्ने एउटा निर्णय छ र अर्को विशेष महाधिवेशनबाट आएको कार्य समितिले फेरि भदौको अन्तिममा असोजतिर महाधिवेशन गर्ने भन्ने दुईटा कार्यतालिका छ। जब दुईटा कार्यतालिकालाई समायोजन गरेर एउटा कार्यतालिका बनाउने स्थिति बन्यो भने त्यो पार्टी एकता भएको मानिन्छ। यदि होइन, पार्टी एकताको लागि पहल भएन र त्यो कुराहरू पार्टी एकता हुन सकेन भने दुईटा महाधिवेशन हुन्छ, त्यसले पार्टीलाई विभाजनतर्फ लैजान्छ। त्यसैले त्यो दुईटा अधिवेशनको अवस्था नरहोस् भन्नकै लागि नै आजको छलफलबाट सम्बन्धित पक्षलाई पार्टी एकताको पहल गर्नका लागि हामीले उहाँहरूको जिम्मेवारी हो, उहाँहरूको भूमिका हो भन्ने निष्कर्ष निस्केको छ। सँगै लैजाने भनेको पार्टीलाई विधानसम्म ढङ्गबाट महाधिवेशनका माध्यमबाट एक बनाएर लिएर जान सकिन्छ, हामीलाई लागेको छ, तर त्यो हामीलाई मात्रै लागेर भएन। सानेपामा रहेका विशेष महाधिवेशनबाट आएका अदालतको म्यान्डेट पाएका सभापति गगन थापा र उहाँको कार्य समितिले यसमा पहिलो भूमिका अथवा कर्तव्य पुरा गर्नु परेको बस्छ। चाँडै नै निवर्तमान पदाधिकारी र केन्द्रीय सदस्यहरू, प्रदेश सभापतिहरूको समेत बृहत बैठक बस्नेछ र त्यो बैठकले चाहिँ देशव्यापी रूपले कार्यक्रम बनाउने भन्ने आजको छलफलमा उठेका छन् र ती कुरालाई अब नेतृत्वले समीक्षा गर्छ, त्यसलाई समन्वय गर्छ र कार्यक्रम तयार गर्छ।